मैले यहाँ राख्नु मेरो आफ्नो अधिकारको कुरा हो सभामुख महोदय।
मान्य सदस्यहरू अहिलेलाई बस्नुहोस्।
म त्यहाँको जनप्रतिनिधि हुँ, त्यहाँका दलितहरूको जनप्रतिनिधि हुँ, म त्यहाँको जनताको जनप्रतिनिधि हुँ। मैले राख्न पाइँदैन, मैले राख्न पाइँदैन, भत्ताको बारेमा मैले राख्न पाइँदैन।
छिन छिनका सूचना,
यही ज्येष्ठ 10 गते पश्चिम रुकुमको सोतीमा घटेको घटना आधुनिक समाजको मानवीय मूल्यलाई समेत चुनौती दिने खालको छ। म यसको निन्दा गर्दछु।
दिन दिनका घटना प्रसङ्ग,
खानी मात्र उत्खनन गर्ने अनि युरेनियम विदेश पठाउने, डलर कमाउने भनेर यसले पछि के हुन्छ, हावा, पानी, बिरुवा, मान्छे सारालाई समाप्त पार्छ। यो कोरोनाको बाजे हो। यति कुरा सरकारलाई थाहा हुनुपर्ने हो।
हिजो आज र भोलिका हुन सक्ने हर कुनै समाचारमाथि जनताको बहुकोणीय नजर। कार्यक्रम न्युज रिभ्यू।
दर्शकवृन्द नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ न्युज नेपाल टेलिभिजन। यो समय हो न्युज रिभ्यूको र न्युज रिभ्यूका साथमा छु म राजन भट्टराई। छिन छिनका सूचना र दिन दिनका घटना प्रसङ्ग माथिको हाम्रो नियमित निगरानी र फलोअप हो कार्यक्रम न्युज रिभ्यू।
कार्यक्रम न्युज रिभ्यू।
दर्शकवृन्द, आजको कार्यक्रम सुरु गरौँ लकडाउनबाट। करिब 3 महिना पुग्नै लागेको लकडाउनबाट जनतालाई कसरी राहत दिने भन्नेमा सरकार अझै स्पष्ट आउन सकेको छैन। लकडाउनको मोडालिटी परिवर्तन गर्ने बारे सरकारले उच्च स्तरीय समितिलाई र उच्च स्तरीय समितिले सरकारलाई देखाउने, तर लकडाउनको विकल्प दिन नसक्ने, जनतालाई थप शास्तिमा पार्ने देखिएको छ। आखिर किन?
कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले लागू गरेको लकडाउन चलिरहेको छ। सरकारले औपचारिक रूपमा लकडाउन खुकुलो पनि बनाएको छैन। करिब 2.5 महिना लामो लकडाउनले शिथिल भएका सर्वसाधारणले आइतबारदेखि स्वतस्फूर्त रूपमा लकडाउन अवज्ञा गरेका छन्। यो अवज्ञासँगै उपत्यकाका सडकमा सवारी चाप बढेको छ। भोकले सर्वसाधारणलाई लकडाउनको अवज्ञा गर्न बाध्य बनाएको छ। अहिले उनीहरूलाई रोगको भन्दा भोकले सताएको छ। सरकारले उपत्यकामा सामाजिक दूरी कायम गर्दै लकडाउनलाई खुकुलो बनाउने तयारी गरेको भनिए पनि सरकारको कछुवा गतिको तयारीले नागरिकलाई रोक्न सकेन। सर्वसाधारणले लकडाउनको अवज्ञा गर्दै गर्दा सडकमा प्रहरीले गर्ने व्यवहार भने अनौठो देखिएको छ। हजारौंको संख्यामा पास नभएका गाडी कुदिरहेको बेला प्रहरीले केही थान मोटरसाइकल तथा चालकलाई भने चोक चोकमा रोकेर दिनभर हैरानी दिएको छ। जरुरी कामले निस्किएका सर्वसाधारणलाई चोकमा रोकेर ठूलै अपराधीलाई जस्तो व्यवहार गर्न थालेको छ। त्यही ठाउँमा अरूले निर्बाध सवारी चलाइरहेको अवस्थामा प्रतिवाद गर्न नसक्ने र सिधा कुरा बताउनेहरूलाई भने प्रहरीले चोक चोकमा रोकेर दिनभरि मानवीय संवेदना हराउनु निश्चय नै दुखद कुरा हो। यस्ता घटनालाई समयमै रोक्न सकिएन भने समाजमा सामाजिक रूपान्तरणको अनुमान गर्न सकिन्छ।
कार्यक्रम न्युज रिभ्यू।
दर्शकवृन्द, हामीसँग लकडाउन पछि अर्को प्रसङ्ग छ, चौरजहारी घटना। अन्तर्जातीय प्रेम विवाह अथवा अन्तर्जातीय प्रेम सम्बन्धले उब्जाएको रुकुमको चौरजहारी नगरपालिका 8 सोतीमा भएको घटनाले अहिले 21औं शताब्दीको मानव सभ्यतालाई नै चुनौती दिएको छ। जातीय छुवाछुत र भेदभावले जरा गाडेको नेपाली समाज कतिसम्म गिर्न सक्दो रहेछ भन्ने कुरा देखाएको छ यो चौरजहारी घटनाले।
कार्यक्रम न्युज रिभ्यू।
कथित दलित युवकको कथित उपल्लो जातकी युवतीसँग प्रेम गरेकै आधारमा 6 जनाले ज्यान गुमाउनु पर्यो। स्थानीय जनप्रतिनिधि समेतको अगुवाईमा भएको हत्यालाई ढाकछोप गर्न अहिले पनि केही थान नेताहरू लागि परेको भन्ने समाचारहरू सार्वजनिक भइरहेका छन्। लामो समयको प्रेम सम्बन्धका क्रममा पटक पटक युवकको घरमा समेत गएर बसेकी कथित गैर दलित प्रेमिकालाई जाजरकोटबाट रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 मा रहेको सोती गाउँ गएका नवराज विकसहित उनीसँगै गएका 18 जना साथीलाई स्थानीयले खेदी खेदी कुटेर मारेका थिए। केही युवा ज्यान जोगाउन भेरी नदीमा हाम फालेका थिए भने केहीलाई कुटपिट गरी हात खुट्टा बाँधेर भेरी नदीमा फालेको पीडित पक्षको दाबी छ। स्थानीय दबावमा प्रहरीले केही दिनसम्म जाहेरी समेत लिएको थिएन। सामाजिक सञ्जाल र समाचारमा घटना भाइरल भएसँगै प्रहरीले पीडितले दिएको जाहेरीका आधारमा 25 जनालाई पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। दर्शकवृन्द, घटना गलत हुन सक्छ, प्रक्रिया गलत हुन सक्छ। भर्खरै टिन एज पार गरेका युवाले गरेको निर्णय सही नहुन सक्छ। त्यसलाई करेक्सन गर्ने काम अभिभावकको हो, प्रहरी प्रशासनको हो, स्थानीय जनप्रतिनिधिको हो। जस्तो सुकै अपराध भए पनि कसैको ज्यानै लिने अधिकार कसैमा हुँदैन। नेपालको कुनै पनि कानुनले त्यो व्यवस्था गरेको छैन। युवाहरूको गल्ती हुन सक्छ, लकडाउनको बेला हुल बाँधिएर जानु उनीहरूको गल्ती हो, तर गल्ती भन्दैमा ज्यानै लिनु त हुन्न नि। कारबाहीको प्रक्रिया होला, कारबाही गर्ने निकाय हुन्छन् होला, तर दर्शकवृन्द, कसैले कसैलाई मरणासन्न हुने गरी कुटेर हात खुट्टा बाँधेर नदीमा बगाइदिँदा पनि कारबाही नहुनु हो भने भोलि समाजको अवस्था के हुन सक्छ सजिलै अनुमान गर्न सकिन्छ। घटनामा दलित र गैर दलित बीचको समस्या एकातिर होला, तर त्योभन्दा जटिल समस्या हाम्रो सामाजिक चेतनाको हो। नेपालमा विक्रम सम्वत 2020 सालमा बनेको मुलुकी ऐनले छुवाछुत प्रथालाई उन्मूलन गरेको थियो। अहिले 57 वर्ष भयो, तर हाम्रो समाजको अवस्था भने अहिले पनि उस्तै छ। जातीयताको नाममा मानवीय संवेदना हराउनु निश्चय नै दुखद विषय हो। यस्ता घटनालाई समयमै रोक्न सकिएन भने समाजको सामाजिक रूपान्तरण अनुमान गर्न सकिन्न।
कार्यक्रम न्युज रिभ्यू।
दर्शकवृन्द, आजको हाम्रो अर्को विषय छ जनता समाजवादी पार्टी। पटक पटक टुक्रिँदै जोडिँदै आएका मधेसवादी दलहरू फेरि एकपटक जोडिएका छन्। प्रजातन्त्रको पुनर्स्थापनापछि दर्जनौँ पटक फुट्दै जोडिँदै गरेका दलहरू फेरि एकपटक एकै ठाउँमा जुटेका छन्। दुई अध्यक्ष रहने गरी जनता समाजवादी पार्टीले निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएको छ।
कार्यक्रम न्युज रिभ्यू।
समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनता पार्टी नेपालबीच एकता भई बनेको जनता समाजवादी पार्टीमा अब महन्त ठाकुर र उपेन्द्र यादव पार्टीको अध्यक्ष रहनेछन्। पार्टीको तेस्रो वरीयता क्रममा अशोक राई रहनेछन् भने डाक्टर बाबुराम भट्टराई चौथौमा पुगेका छन्। अशोक राई, बाबुराम भट्टराई र राजेन्द्र महतो पार्टीका वरिष्ठ नेता रहनेछन्। यसअघि पहिलो वरीयता क्रममा रहेका डाक्टर भट्टराई कसरी 81 चौथो नम्बरमा पुगे भन्ने चासोको विषय छ। कार्यक्रममा हामीले यो विषयलाई थोरै कोट्याउने प्रयास गरेका छौँ। आइतबार साँझ पार्टीका शीर्ष नेताहरू दल दर्ताका लागि निर्वाचन आयोगको कार्यालय कान्तिपथ पुगेका थिए। गत वैशाख 10 गते मध्यरातमा समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीबीच एकीकरण गरी जनता समाजवादी पार्टी नामाकरण गरिएको थियो। त्यसको भोलिपल्ट दल दर्ताका लागि गरिएको प्रयास आवश्यक कागजात नपुगेको कारण असफल भएको थियो। पार्टी एकीकरणको लगतै जनता समाजवादी पार्टीमा वरीयता क्रम विवाद देखिएको थियो, जुन आजसम्म कायमै छ। दल दर्ताका लागि निवेदन दिएको आइतबार 45 दिन पुगेको र 45 दिनभित्र दर्ता गरिसक्नुपर्ने बाध्यात्मक कानुनी व्यवस्थाले पनि उनीहरू आइतबार साँझ निर्वाचन आयोग पुगेका हुन्। त्यसो हुँदा समाजवादी पार्टीमा पनि सङ्घीय परिषद अध्यक्ष रहेका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई नयाँ पार्टीको पनि सङ्घीय परिषद अध्यक्ष हुने थिए। सङ्घीय परिषद अध्यक्ष वरीयता क्रममा पहिलो नम्बरमा रहने प्रावधान छ। तर पछि निर्वाचन आयोगमा पठाइएको वरीयता क्रममा बाबुराम चौथो नम्बरमा छन्। उनलाई सङ्घीय परिषद अध्यक्ष बनाउँदा पार्टी अध्यक्ष भन्दा माथि हुने भएकाले अध्यक्ष महन्त ठाकुरले बाबुरामलाई आफूभन्दा माथि राख्न अस्वीकार गरेका थिए। आयोगमा बुझाइएको कागजातमा बाबुरामको नाम चौथो नम्बरमा छ। पहिले दोस्रो नम्बरमा राखिएका भट्टराई सङ्घीय परिषद अध्यक्ष भएमा अध्यक्ष ठाकुरभन्दा माथि हुने भएपछि टिपेक्स लगाएर उनको नाम चौथो नम्बरमा थपिएको पार्टी स्रोतले बताएका छन्। नयाँ पार्टीमा 151 जनाको राजनीतिक समिति, 701 जनाको केन्द्रीय कमिटी रहनेछ भने पार्टी दुई अध्यक्षको सामूहिक निर्णयका आधारमा चल्नेछ। यो व्यवस्था जनता समाजवादी पार्टीका लागि त्यति सहज भने पक्कै छैन।
कार्यक्रम न्युज रिभ्यू।
दर्शकवृन्द, कार्यक्रम न्युज रिभ्यू आजलाई यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो कृपया सुझाव दिन नभुल्नुहोला। हामी तपाईँ र तपाईँको सरकारको विषयमाथि नियमित निगरानी गर्नेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।
मैले यहाँ राख्नु मेरो आफ्नो अधिकारको कुरा हो सभामुख महोदय।
मान्य सदस्यहरू अहिलेलाई बस्नुहोस्।
म त्यहाँको जनप्रतिनिधि हुँ, त्यहाँका दलितहरूको जनप्रतिनिधि हुँ, म त्यहाँको जनताको जनप्रतिनिधि हुँ। मैले राख्न पाइँदैन, मैले राख्न पाइँदैन, भत्ताको बारेमा मैले राख्न पाइँदैन।
छिन छिनका सूचना,
यही ज्येष्ठ 10 गते पश्चिम रुकुमको सोतीमा घटेको घटना आधुनिक समाजको मानवीय मूल्यलाई समेत चुनौती दिने खालको छ। म यसको निन्दा गर्दछु।
दिन दिनका घटना प्रसङ्ग,
खानी मात्र उत्खनन गर्ने अनि युरेनियम विदेश पठाउने, डलर कमाउने भनेर यसले पछि के हुन्छ, हावा, पानी, बिरुवा, मान्छे सारालाई समाप्त पार्छ। यो कोरोनाको बाजे हो। यति कुरा सरकारलाई थाहा हुनुपर्ने हो।
हिजो आज र भोलिका हुन सक्ने हर कुनै समाचारमाथि जनताको बहुकोणीय नजर। कार्यक्रम न्युज रिभ्यू।